Govinda Rai Entertainment.
Day work, हिँडेको हिँडेकै, हिँडेको हिँडेकै, हेरेको हेरे होइन, हिँडेको हिँडै, हिँडेको हिँडै। आज त वक त दामी भयो। डाउन टाउन पुगेर आएको हो। सबै कहाँ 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 पुगेर आयो है। लै लै।
Look, this is grass. Like, this is grass.
मौसम बदलिएको भिडियोहरू अलिअलि पठाइ बनाइरहेको छु। अब यो सकियो, हिउँ पर्ने दिनहरू सकियो, अलिअलि पानी परिराखेको अवस्था छ होइन। त्यसपछिबाट चाहिँ मौसम अलिकति जुर्मुराउँछ होला, मुनाहरू पलाउँछ, हरियो पातहरूको टुसाहरू पलाउँछ, कति रमाइलो दिन हुन्छ होला। मन जतिसुकै दुखी भए पनि तर जीवनमा प्रकृतिले पनि खुसी बनाउने कोसिस गर्नुहुन्छ, त्यही कोसिसमा जीवन बाँचिराखेको हुन्छ।
अब यो भिडियो चाहिँ अस्ति मैले भनेको थिएँ नि त, यो उजाड लाग्दो, चिसो बैरागी लाग्दो मौसमको भिडियोसँगै यो नयाँ खालके मौसम होइन, उज्यालो घाम चहटह लागेको छ, कस्तो मलाई उमङ्ग भएको जस्तो क्या, दसैँ आएको जस्तो, खुसियाली आएको जस्तो भइरहेछ। मलाई चाहिँ त्यस्तो फिल भयो आज होइन, त्यही भएर पनि मैले यो भिडियो बनाएको हो है। तपाईँहरूलाई चाहिँ कस्तो भइरहेको छ? एनिवे, सबैजनाको हृदयमा, मनमा सकारात्मक सोचको विकास होस् होइन। जसरी यो टह टह घाम लागेर एकदम उज्यालो बनाइदिएको छ चारैतिर, सबैको हृदय उज्यालो होस्, मनहरू उज्यालो होस्, राम्रो होस् होइन, खुसी खुसी होस् भन्ने कुरा म चाहन्छु। यो चाहिँ अहिले म बस्ने घरको छेउबाट हिँडेको एउटा यो गल्ली हो, रोड हो है। अहिले उज्यालो आउँदाखेरि हेर्नु तपाईँहरूलाई रमाइलो लागेन? कति रमाइलो भएको छ। यो हिजो पनि बगिरहेको थियो पानी है, आज पनि बगिरहेको छ यो पानी। कल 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 गरेर बगिरहेको यो पानी मस्तै है सब। मौसम परिवर्तन हुँदैछ, हृदय पनि अलिअलि प्रफुल्ल हुँदैछ। यो हृदय प्रफुल्ल हुनुको प्रमुख कारण भनेको मौसम पनि रहेछ। आज झन् मजाले स्पष्ट भयो कि मौसम र यो हाम्रो जिन्दगी एउटा मतलब प्रकृति कति कनेक्टेड रहेछ क्या है। प्रकृतिमा जुन प्रकारको एउटा अन्ध्यारो जस्तो ढुम्म हुन्छ नि, जाडो है, कतै उज्यालो नभएको, मन कठाङ्ग्रिने हुन्छ नि, हो त्यो बेला त साँच्चै नै जिन्दगी त कस्तो नराम्रो लाग्ने रहेछ क्या है। यो सायद प्रकृतिको पनि मानिसलाई दिने एउटा सन्देश जस्तो लाग्यो क्या। यो सन्देशहरू देखेँ, हेरेँ ओरेँ होइन, मैले बुझेँ संसारमा प्रकृति अनि मानिस एकअर्काको परिपूरकै रहेछ। परिपूरक भन्दा पनि प्रकृतिले जुन प्रकारको एउटा खेल खेल्छ नि, त्यो खेलसँग खेल्ने हामी खेलाडी नै रहेछौँ। प्रकृति भयो होइन। हेर्नुहोस् न अहिले मान्छेहरू कति मजाले उयो गरिरहेछ, खेलिरहेछ यहाँ है, उहाँहरू खेलिरहनु भएको छ। देख्नुभयो त कस्तो रमाइलो है यो उज्यालो मौसम। हेर्नुहोस् न अस्ति अस्ति कस्तो देखिन्थ्यो है उयोहरू क्या, हिउँले राम्रो देखिन्थ्यो, देख्दाखेरि सुन्दर देखिन्थ्यो, तर मनहरू कस्तो कठाङ्ग्रिने क्या है, रुनु मन लागे जस्तो हुने क्या। मान्छेको मन भनेको प्रकृतिले नै खेल्ने रहेछ। साँच्चै भनेको आज रमाइलो लागिरहेछ, चारैतिर घाम लागिरहेको छ, मौसमहरू उज्यालो छ, मानिसहरू प्रफुल्लित छन्। प्रकृति कोटी कोटी प्रणाम, तपाईँलाई धेरै धेरै धन्यवाद, हजुरलाई लाख लाख धन्यवाद। प्रकृति, युनिभर्स, ब्रह्माण्ड, तपाईँले दिनुभएको यो रचनामा, संरचनामा हाम्रो जिन्दगी चलिरहेको छ। कति मिठो। कहिलेकाहीँ दुःखी भइँदो रहेछ, कहिलेकाहीँ यस्तो दुःखी भइन्छ कि यो मौसम सँगसँगै अहिले चाहिँ बल्ल अलिकति मनलाई खुसी गर्ने, खुसी गर्ने मौका पाएका छु। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद छ मौसम है। मौसमसँगै परिवर्तन हुनै पर्ने रहेछ। आज चिसो नराम्रो धुम्म भएर दुःखी भइन्छ, तर त्यसलाई के सोच्नुपर्ने रहेछ, अब उज्यालो पनि आउँछ भनेर सोच्नुपर्ने रहेछ। अब त्यही सोचेर अहिले आफूले आफूलाई ढाढस दिँदै, मनलाई हौसला दिँदै घुमिराखेको छु यो पार्कतिर। अस्तिदेखि नै हेर्नुहोस् त आकाश आज कति निलो छ, मानिसहरू हेर्नुहोस् त मजाले घामहरू तापिराखेको छ, घुमिरहेको छ, हिँडिराखेको छ। साँच्चै नै प्रकृति तपाईँसँग हामीहरू कहिले जित्दैनौँ। प्रकृति सधैँ विनर हो। Nature is always winner. म चाहिँ अहिले यो मिडल भिलेज पार्क भन्छ क्या यसलाई, त्यो मिडल भिलेज पार्कको उसमा आएको छु। अस्ति पनि आएको थिएँ, हिउँहरू पर्दाखेरि आएको थिएँ होइन। हिउँ पर्दाखेरि आमामामा कस्तो रमाइलो जस्तो लाग्ने है, सेतो राम्रो स्केटिङ खेल्ने ओर्ने होइन। अब त्यो स्केटिङ खेल्ने ओर्ने ठाउँ चाहिँ अहिले कस्तो भएको छ भनेर देखाइन्छ ल। अस्ति हिउँ मैले देखाएको थिएँ नि हिउँ, हो त्यो हिउँ परेको ठाउँ चाहिँ अहिले अहिले चाहिँ यस्तो भएको छ कि ल ल हेर्नुहोस् है, यस्तो भएको छ। हिउँ हिउँ छैन अहिले, सबै सक्यो हिउँ। ए ल हेर्नुहोस् है, मौसम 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 प्यारको मौसम, मौसम मौसम बहारको मौसम। समय भन्ने फिल्मको याद आयो। प्रड्युसर मेरो दिदी मौसमी मल्ल, त्यसमा नायिका पनि मौसमी मल्ल, राजेश दाई हिरो होइन। अनि त्यसपछिबाट सुशील छेत्री पनि हिरो हुनुहुन्थ्यो। डाइरेक्टर चाहिँ हाम्रो दयाराम दाहाल हुनुहुन्थ्यो। त्यसको नृत्य निर्देशक म थिएँ। मौसम मौसम प्यारको मौसम, मौसम मौसम बहारको मौसम। कस्तो रमाइलो। तपाईँहरूलाई कस्तो लाग्यो? रमाइलो लाग्यो? म यस्तै प्रकारले तपाईँहरूसँग विभिन्न प्रकारको मौसमहरू सम्बन्धी पनि, फुलहरू सम्बन्धी, बगैँचा सम्बन्धी, वरिपरिको वातावरण सम्बन्धी नयाँ नयाँ किसिमको केही कुरा भ्लगहरू बनाउने गर्ने नै छु। आज चाहिँ यति नै बनाऊँ कि क्या हो जस्तो लागिरहेछ। गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई हजुरहरूले सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरी सहयोग गर्नुहोला, ताकि म विभिन्न प्रकारको भ्लगहरू बनाएर तपाईँहरूलाई मनोरञ्जन दिने काम गर्छु। नमस्ते, सेवा, स्यावानी, झोर्ले, फ्याफुल्ला है, विभिन्न प्रकारको नमस्कार है तपाईँहरू सबैलाई, जोजोलपा। अनि त्यसपछिबाट अर्को पनि छ, सेवारो, सबै नमस्ते तपाईँहरूलाई। म नेपालमा भएका जति पनि जात जातिहरू छौँ हाम्रो, दर्शन नमस्ते, फ्याफुल्ला, सेवारो, स्यावानी, झोर्ले, सबै नमस्कार, सेवारो सबै गरेँ है मैले तपाईँहरूलाई। मलाई नराम्रो नमान्नु होला है। म त नेपालीहरू एक हुनुपर्छ भन्ने म एउटा नेपाली, विशुद्ध नेपाली हुँ। त्यही भएर पनि म विभिन्न प्रकारको जात जाति, धर्म, संस्कृतिलाई बराबर मान्छु र सबैजनाले त्यही भावना लिएर अगाडि बढ्यौँ भने हामी कोही पनि पराई हुँदैनौँ, कसैको कसैको दुश्मन हुँदैनौँ। मैले यति भनिहालेँ, बुझ्नुहुन्छ होला। फेरि भेट्ने बाचाका साथ नमस्ते।